हेलो साथीभाइ।
मायामा
बोक्ने उमेर भएको छैन। भयो, सकिनँ हजुर, म तपाईँसँग सकिनँ।
त्यो बोयफ्रेन्डहरूलाई थाहा होला।
अहिलेसम्म कतिजना डाइरेक्टरको नजरमा पर्नुभयो तपाईँ? के चिजमा आँखा लाउनुहुन्छ सबभन्दा पहिला? मान्छे बोकिन्छ?
होइन, त्यो पर्सनल मान्छे लिएर हिँड्ने उमेर छैन भनेको। अनि के नभागेको भए बिचमा आएर बस्नु मन थियो?
जस रमाइलो गर्दै छोड्दै गर्नुभयो।
40 घन्टे रमाउला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र। सदा जस्तै आज पनि कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गर्नको लागि रमाइलो मान्छे लिएर उपस्थित भइसकेको छु, जुन हुनुहुन्छ डान्सर हुनुहुन्छ, मोडल हुनुहुन्छ। छोटो समयमा दर्जनौँ म्युजिक भिडियोमा आफ्नो अभिनय गरी सफलता हासिल गरिसक्नुभएकी एकजना हँसिलो रसिलो मिठो राम्री हाम्री मान्छे हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ अस्मिताजी हजुरलाई।
Thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
कति राम्री बनाएर आउनु भएको छ।
राम्री त हुनै पर्यो नि।
कसको लागि?
आफ्नै लागि।
आफ्नै लागि भनेपछि म त अरूको लागि राम्रो बनाएर हिँड्छु, तपाईँ आफ्नो लागि हिँड्नुहुन्छ।
गलत सोचाइ तपाईँको।
पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँलाई पनि थाहा छँदैछ। सर्वप्रथम तपाईँको बाल्यकालतर्फ जान चाहन्छु। भन्नुहोस्, तपाईँको बाल्यकाल कसरी बिताउनु भयो?
कसरी बिचरा बाल्यकाल? एज युजल त्यही त हो नि।
पक्कै पनि हाम्रो यो कलाकार क्षेत्रमा कति वर्षदेखि पहिला लाग्नुभयो?
कलाकार क्षेत्रमा मैले चाहिँ एसएलसी पास गरेपछि अलि बेसी नै यसमा फोकस गरेर अगाडि बढेँ। त्योभन्दा अगाडि चाहिँ म डान्सिङ मात्र थियो मेरो मेन फोकस।
पहिला मेन फोकस डान्सिङ मात्र थियो।
हजुर, म चाहिँ स्टेज प्रोग्रामहरू गरिरहन्थेँ। अनि एसएलसी सकेपछि चाहिँ म्युजिक भिडियो अनि फिल्मतिर सानो सानो
एसएलसी सकिसकेपछि म्युजिक भिडियो फिल्मतिर लाग्नुभयो। कति वर्ष पहिला?
भयो 2 वर्ष जति।
2 वर्षको अवधिमा कति गीतमा आफ्नो अभिनय गरिसक्नुभयो?
मैले 1 दर्जन जति भिडियो गरिसकेँ, म्युजिक भिडियोहरू। 3-4वटा फिल्महरूमा चाहिँ सानो सानो रोलहरू गरेको छु।
तिन चारवटा फिल्ममा सानो सानो रोल। सानो भन्नाले कस्तो खालको रोललाई सानो रोल भनिन्छ?
अब जस्तै सर्ट नर्सको रोल गरेको छु, त्यस्तै त्यस्तै हिरोइनको साथीहरू
ए, त्यसलाई चाहिँ सानो रोल भनिन्छ हो।
हजुर।
पक्कै पनि अगाडि बढ्नको लागि सानो सानो रोलबाट नै सुरु गर्नुपर्छ। पक्कै पनि तपाईँ सानो सानो गर्दा गर्दै एक दिन ठुलै खालको रोल पनि गर्नुहुनेछ। मेरो अग्रिम शुभकामना दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
भन्नुहोस्, अनि हुन्छ नि तपाईँ यो कलाकारमा चाहिँ, कलाकार क्षेत्रमा होइन, म यसरी मोडल बन्छु, फिल्म खेल्न पाउँछु होला, गीतमा म्युजिक भिडियोमा अभिनय गर्न पाउँछु होला भन्ने पक्कै पनि लाग्थ्यो होला होइन? कसरी कसको माध्यमबाट यो क्षेत्रमा प्रवेश गर्नुभयो त?
म चाहिँ एक दिन हाम्रो दलित आयोगबाट तिजको गीत बनेको रहेछ, अनि त्यहाँ मेरो आन्टी हुनुहुन्थ्यो। आन्टीले जाउँ न त आज घरमा के गरी बस्छौ, त्यो भिडियोमा यसो पछाडितिर यत्तिकै ताली बजाउनु जाउँ न भनेर भन्नुभयो। अनि म पनि अब घरमा के गरी बस्नु, तिजको दिन थियो, अनि राम्री बनेर साडी साडी लगाएर होइन गएँ। गएपछि त्यहाँ हेर्दाखेरि चाहिँ डिरेक्टरले यो नानी चाहिँ बरु अलि नाच्ने खालको जस्तो छ, उसको गुड लुकिङ छ भनेर भन्नुभयो। अनि त्यसपछि मलाई त्यहाँ अनि त्यही गीतमा मैले नाच्ने अवसर दिनुभयो डिरेक्टरज्यूले। हाम्रो प्रवीण हुनुहुन्थ्यो डिरेक्टरमा, उहाँले मलाई अवसर दिनुभयो। पदमजीले गाउनुभएको थियो। अनि पदमजीदेखि नै मैले उहाँहरूको भिडियो गर्दै गरेँ, त्यही अगाडि गएँ।
भनेपछि पछाडि ताली बजाउन गएको मान्छे डाइरेक्टरको नजरमा पर्नुभयो।
हजुर।
अहिलेसम्म कतिजना डाइरेक्टरको नजरमा पर्नुभयो तपाईँ?
अब त्यो त नजर अब कस्तो खाले नजर भन्नुमा फरक छ। नजरमा त अब सबैको परेको छु होला।
पक्कै पनि पछिल्लो समयमा होइन, अब यो नयाँ नयाँ आफू नयाँ भएको बेलामा होइन, यो अवसर खोज्दै हिँडिरहेको अब बेलामा धेरै जसो डाइरेक्टरज्यूहरूले होइन अवसर दिनको लागि अवसर पनि लिन खोज्नुहुन्छ अरे होइन। भनेपछि तपाईँले बुझिहाल्नुभयो, त्यस्तो खालको अवसर, त्यस्तो खालको प्रस्ताव तपाईँमा आयो कि आएन यो क्षेत्रमा हिँड्ने क्रममा, डुल्ने क्रममा?
प्रस्ताव त आयो होला होइन,
यति राम्री मान्छेलाई होइन,
होइन अब त्यो कुनै ट्यालेन्टै नभएको, कुनै उनी नभएकोहरूलाई त्यस्तो प्रस्ताव गरिन्छ होला। तर मलाई पूर्ण विश्वास छ कि ममा ट्यालेन्ट छ, म अगाडि यतिकै नै बढ्न सक्छु, त्यस्तो गलत बाटो रोजेर अगाडि बढ्छु जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो गरेको पनि छैन अहिलेसम्म।
त्यस्तो खालको प्रस्ताव चाहिँ आयो?
प्रस्ताव त त्यस्तो अहिलेसम्म त्यस्तो नराम्रो पाराले त त्यस्तो छैन।
आएको छैन।
मलाई सबैजनाले
जस्तै अब कतै सुटिङ जानुभयो होला होइन, सुटिङ जाने क्रममा अब आज चाहिँ होइन मसँग बस्नुपर्छ, अब यस्तो खालको गराइदिन्छु, यस्तो गीतमा खेलाउँछु, यस्तो फिल्म खेलाउँछु भन्ने खालको कुरा आएन?
काम बाहेक अरू फोकस कुनै उसँग पनि भएन त्यस्तो।
आयो भने स्वीकार्नुहुन्छ?
आयो भने अह
के भन्नुहुन्छ यतिखेर? जस्तै त्यतिखेर एकजना डाइरेक्टरज्यूले होइन सुटको लागि बोलाउनु भयो, लैजानु भयो, सुटिङ सकियो अथवा सक्नुभन्दा पहिला भोलि सुटिङ छ आज भेट्नुभयो, त्यो बेलामा तपाईँलाई त्यो किसिमको प्रस्ताव आयो भने तपाईँ के भन्नुहुन्छ उहाँलाई, के रिप्लाई दिनुहुन्छ, के जवाफ दिनुहुन्छ? त्यो उहाँ कि त उहाँसँग कामै गरिदिनुहुन्न कि के गर्नुहुन्छ भन्नुहोस्?
मेरो जवाफ एउटा झापड हुनेछ।
पक्कै झापड हानिसकेपछि के हुन्छ त?
त्यसपछि अगाडि बढौँ न, जे हुन्छ हुन्छ, जो होगा वो देखा जाएगा।
पक्कै पनि अगाडि बढ्नको लागि गलत बाटो रोज्नै पर्छ भन्ने छैन तपाईँको विचारमा हो?
हजुर,
आफूमा ट्यालेन्ट छ भने पक्कै पनि धेरै हजारौँ डाइरेक्टरहरू अथवा हजारौँ दर्शक श्रोताहरूले
एक दुईजना पो नराम्रो होला नि त, अरू त त्यस्ता हुँदैन नि।
तपाईँलाई मन पराउनु हुनेछ, दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, डाइरेक्टरहरूले मन पराउनुहुन्छ, पक्कै पनि आफूमा ट्यालेन्ट भएपछि होइन।
हजुर,
अनि अहिले पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ
अहिले म्युजिक भिडियोतिरै छु, डान्सिङ टाइपको फोकस छ होइन म्युजिक भिडियोमा। अहिले पनि त्यही म्युजिक भिडियो चलि नै रहेको छ।
हो? अनि तपाईँको अहिले बजारमा आइरहेको हालको के छ?
हालको मायाले बिगार्यो भन्ने हाम्रो आयुष परियारजीको गीत छ। त्यो गीत भर्खरै मात्र सार्वजनिक भएको छ। त्यो गीत हेरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। र के के नराम्रो पक्षहरू छ, मलाई त्यो गलत नराम्रो पक्षहरूलाई सुधार्ने मौका दिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि। अनि आउँदै गरेको
आउँदै गरेको म एउटा सिरियलमा एकदमै बिजी छु, कुरी कुरी भन्ने सिरियलमा।
हो,
त्यसमा पनि रोल गरिरहेको छु, मेरो डबल रोल छ त्यसमा पनि।
कस्तो खालको भूमिका छ त्यसमा? केही अभिनय देखाउन सक्नुहुन्छ यहाँ, जुन जुन त्यो सिरियलमा बोलेको डायलग?
त्यो सिरियलमा बोलेको डाइलगहरू त एकदमै रिसाहा पारामा छ होइन।
ए हाम्रो दर्शक श्रोतालाई तपाईँको त्यो रिसापन देखाइदिनुहोस् न त्यहाँ।
अनि के नभागेको भए बिचमा आएर बस्नु मन थियो, यो एउटा भयो होइन। अनि अर्को चाहिँ कि त मलाई मेरो बोयफ्रेन्ड चाहियो कि त मलाई मेरो बुढो चाहियो।
चुप होइन, डान्स फुकाइन्छ डान्स, यो उमेरमा पनि के के बुढो सुडो कुरा छ, टन्नेरी भयो हुन्न।
तर्साइ
बुढो नै चाहियो?
बुढो यतिकै डाइलग मात्र।
ए डाइलग मात्रै हो, टन्नेरी चल्दैन। पक्कै पनि हामी अहिले चाहिँ जे होस् यो हाम्रो साङ्गीतिक फिल्म अनि यो फिल्म लाइनको कुराहरू भइरहेको छ। अलिकति रमाइलो कुरातर्फ जान चाहन्छु,
योभन्दा रमाइलो के हो?
अझै पनि रमाइलो रमाइलो गर्न ओके हुनुहुन्छ कि हुनुहुन्न हजुर?
ओके।
हो, सबैभन्दा तपाईँले बजारमा बाटोमा हिँड्दाखेरि होइन केटा मान्छेहरू त देख्नुहुन्छ, अब सितिमिति त तपाईँ हेर्नुहुन्न मलाई थाहा छ होइन, यदि हेरिहाल्नु भयो भने त्यो मान्छेको के चिजमा आँखा लाउनुहुन्छ सबभन्दा पहिला?
खोइ मलाई अहिलेसम्म किन मान्छे हेरेको छैन। के चिजमा? मलाई चाहिँ ड्रेसअप,
के चिजमा तपाईँको आँखा जान्छ? ड्रेसअपमा।
गुड लुकिङ dress up हुनु पर्यो।
त्योभन्दा
त्योभन्दा अरू हेयर स्टाइल,
हेयर स्टाइल। अनि नेक्स्ट।
नेक्स्ट आँखा,
अनि तपाईँ ड्रेसअप हेर्नुहुन्छ, हेयर स्टाइल हेर्नुहुन्छ, मुस्कान।
अनि मेन मुस्कान।
मुस्कान त अब नचिनेको मान्छे त हाँस्दै हाँस्दैन नि, त्यो त कुरा गरिसकेपछि हाँस्छ
होइन, कसैको फेसै यतिकै मुस्कुराइरहेको।
हो। भनिसकेपछि अहिले तपाईँलाई माया गर्ने मान्छे त पक्कै हुनुहुन्छ होइन?
सबैजना हुनुहुन्छ नि मलाई माया गर्ने हुनुहुन्छ नि, मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, पर्सनलै त हुने।
होइन, एकजना पर्सनल मान्छे अवश्य होइन, अझै एउटा पर्सनल हुन्छ नि त, जुन मम्मी ड्याडी दाइ भाइ बिना उहाँहरूको मायाभन्दा छुट्टै माया दिने खालको
मलाई हेर्दा लाग्छ कि अहिले पर्सनल मान्छे बोकेर हिँड्छु।
मान्छे बोकिन्छ? अहिलेसम्म कतिजना बोक्नु भयो?
बोक्ने मतलब
आफै होइन मान्छे बोकिन्छ भने
होइन, मतलब लिएर हिँड्ने।
लिएर हिँड्ने, कतिजना लिएर हिँड्नु भयो?
कस्तो लिएर हिँड्ने भन्नु, कुन ठाउँमा कसरी लिएर हिँड्ने भन्नु
लिएर हिँड्ने आफै भन्नुहुन्छ अनि आफैलाई थाहा छैन?
होइन, त्यो पर्सनल मान्छे लिएर हिँड्ने उमेर छैन भनेको छैन,
ए उमेर पुगेको छैन, बोक्न सकिन्न अहिले,
अझ धेरै बाँकी छ।
टेन्सन बोक्न सकिन्न भने है मैले चाहिँ नि त्यस्तै अरू अरू चिज बनाएँ। जस यो उमेरमा टेन्सन बोक्नुहुन्न, बोक्ने उमेर भएको छैन।
छैन।
कहिलेदेखि बोक्न सुरु गर्ने त?
अझै 6-7 वर्षपछि।
6-7 वर्षपछि उमेर ढल्किन्छ अनि झन् त्यसपछि बुढेसकाले छुन्छ, त्यति बेला झन् बोक्न सकिन्न नि त।
40 कटेसी रमाउला।
अनि हुन्छ नि तपाईँको स्कुल लाइफमा होइन, सबभन्दा त्यतिखेर स्कुल पढ्ने बेलामा कोही मनपर्ने मान्छे थियो?
स्कुल पढ्ने बेलामा त्यो केटाकेटीको मनपर्ने त जो पनि मन परिहाल्छ। मलाई चाहिँ त्यस्तो क्लासभरिमा मनपर्ने भनेको अब जो चाहिँ अब एक्स्ट्रा एक्टिभिटिजहरूमा अगाडि बढ्छन्, पढाइमा धेरै फोकस गर्ने, त्यस्तोलाई अलि एट्र्याक्टिभ जस्तो लाग्थ्यो।
अलिकति ट्यालेन्ट मान्छेलाई, ट्यालेन्ट भइसकेपछि जे होस् मन पराइन्थ्यो। अनि लभ परै परेन त्यतिखेर?
लभ नै त परेन।
परेन। कतिजना बोयफ्रेन्ड फेर्नु भयो अहिलेसम्म?
बोयफ्रेन्ड गनेर साध्य छैन होला, भन्यो भने तपाईँ तर्सिनुहुन्छ।
ए झुक्काइदिनु भयो। भन्नुहोस् न।
झुक्काइदिएको। अहिलेसम्म भन्दिनँ म, त्यो बोयफ्रेन्डहरूलाई थाहा होला।
यो बोयफ्रेन्डलाई थाहा होला कि तपाईँलाई थाहा होला हो? नभन्ने भनेपछि लभ चाहिँ पर्न त चाहिँ पर्यो हो?
पर्यो होला। लभ भन्ने कि के भन्ने,
के पर्यो त?
साँचो लभ परेन होला,
साँचो परेन, हिन्डुल रमाइलो गर्ने मात्रै, जस रमाइलो गर्दै छोड्दै गर्नुभयो।
त्यस्तै त होला नि। मैले
अब हो भन्नेपछि कुरै सकियो। फेरि यहाँ कोही तपाईँको फेरि यो भिडियो हेरिसकेपछि रिसाउने मान्छे हुनुभयो गाह्रो होला।
नहोला भए पो कोही रिसाउला नि त।
हुनुहुन्न, कोही हुनुहुन्न। मैले त हिजो उहाँ कहाँ रे त्यो बाटोतिर त एकजनासँग मजाले हिँडिरहेको थिएँ।
अनि के भयो त अनि नपाउनु?
भयो सकिनँ हजुर, म तपाईँसँग सकिनँ। पक्कै पनि हामी रमाइलो कुराकानी गरिरहेका छौँ कार्यक्रम हेलो साथीभाइमा। तपाईँको आउने कुरी कुरी पनि छ हो, म्युजिक भिडियो
हजुर, कुरी कुरी पनि छ होइन, कुरी कुरी सिरियल पनि।
ए कुरी कुरी सिरियल छ होइन, अनि म्युजिक भिडियो भर्खर मात्र सार्वजनिक भएको छ।
हजुर।
पक्कै पनि माया गरिदिनु होला। अस्मिता विश्वकर्मा सर्च गरेर पनि आउँछ उहाँको भिडियोहरू। दर्जनौँ म्युजिक भिडियोमा खेलिसक्नु भएको छ। जे होस् तपाईँहरूको साथ सहयोग, माया ममता हौसला सुझाव सल्लाहले उहाँ अझै अगाडि बढ्नुहुनेछ। अझै यो बोक्न सक्ने चाहिँ हुनुभएको छैन र के टेन्सन है, टेन्सनको भारीहरू अझै बोक्न सक्ने हुनुभएको छैन, उहाँ बच्चा नै हुनुहुन्छ। अनि अस्मिताजी, हामी अब कार्यक्रम हेलो साथीभाइको अलिक अन्तिम अन्तर्फ छौँ। तपाईँलाई केही भन्नु छ भने भनिदिनुहोस्।
सबैलाई के भन्न चाहन्छु भने मेरो भिडियोहरू हेरेर होइन सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि त्यसपछि मेरो के कमजोरी छ कमेन्टहरू गरेर त्यसलाई म सम्झेर बुझेर अगाडि बढ्न एकदमै मलाई उत्प्रेरित हुन्छ नि त, त्यही भएर एकदमै सक्दो सहयोग गरिदिनु होला। धन्यवाद।
तपाईँको कमजोरी म भनिदिउँ, अहिले नै भनिदिन्छु हो।
भन्नु। हजुर।
केही कुरा पनि झुट नबोली भन्नुभयो, बोयफ्रेन्डहरूलाई थाहा होला कतिजना छोरे भन्ने कुरा भन्नुभयो, के यो साँचो हो कि मसँग जिस्केर भन्नुभएको?
मलाई जिस्किन नि आउँदैन, साँचो बोल्न नि आउँदैन।
पक्कै पनि हजुरलाई बिच व्यस्तताको कारण भर्खर आज सुटिङबाट आउँदै हुनुहुन्छ हो, कुन गीतको?
हजुर। अहिले अब गीतको टाइटल अहिले नभनौँ।
हस्, बिच व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम हेलो साथीभाइको निमन्त्रणालाई स्वीकार गरी आएर रमाइलो कुरा गरिदिनु भयो। हजुरको साङ्गीतिक यात्रा सफल रहोस्,